तर कहिले? उपन्यासकार स्वर्गीय प्रकाश कोविद। मोती दिएर आँसु बटुले हार भएन जे, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत। भाग 11। समयको धारालाई रोक्न सकिँदैन, यसको परिवर्तनमा कसैले भाजो हाल्न सक्दैनन् र यो घटनाले पनि कैयौँ परिवर्तनलाई 15 वर्षको अवधिलाई अँगाल्यो। आफ्नो नोकरीको अन्तिम 2 वर्ष बिताउन हवलदार भीमसेन तामाङ 810 फेरि स्थानान्तर भई डौडा पुलिसमै गारतमा आयो। डौडा पुलिस गारत अघिको पुलिस गारत थिएन। पुलको छेउबाट बदली गरेर 2 माइलको अन्तर पारी माथि डाँडामा पुलिस गारत सारिएछ। आफू स्थानान्तर भएको भोलिपल्ट नै केही सिपाहीहरू साथमा लिई हवलदार तल पुल ड्युटीमा हिँड्यो। बाटोमा हवलदारले चारैतिर अध्ययन गर्यो। जङ्गल धेरै पातला भएछ, धेरै रुखहरू काटिएछन्। कुल्लीहरूले नयाँ बाटो खन्दै थिए। बदमतामसम्म गाडी चल्ने भएपछि अब पुनःसम्म गाडी पुर्याउने सरकारको विचार हुँदो हो। हवलदारले साथी पुलिसलाई त्यहाँ पुल ड्युटीमा राखी आफू पुल पारी गयो। उसले माझीटार बजारमा प्रवेश गर्यो। अरे हवलदार साहब, सम्बोधन सर्जु महाजनको थियो। हवलदारले सर्जुलाई राम्ररी निहाल्यो, सेतै फुलेछ केस जुङ्गा सर्जुको। अरे मलाई चिन्नु भएन? प्रश्न सर्जुको। बोले हवलदार, चिने नि, किन नचिन्नु, बस्नुहोस्। सर्जुको साबुनको बाकसमाथि बोरा ओछ्याइदियो। हवलदार चुपचाप बस्यो, समयले ल्याएको परिवर्तनमाथि उदेक मान्दै। सर्जु करायो, रामचरण चियाले। एकछिनमा रामचरणले 2 गिलास चिया ल्याएर सर्जु र हवलदार साहेबलाई दियो। बोले हवलदार, जाति नै छौ सर्जु? नमस्कार गरेर बोले सर्जु, हजुरको आशीर्वादले जाति नै छु भन्नु पर्यो। रामचरण बोल्यो, तरकारी के बनाऊ? बोल्यो सर्जु, उही आलु त हो, परपर भोट। आलु लिएर रामचरण भित्र पस्यो। चिया पिउँदै बोल्यो हवलदार साहेब, पुलिस गारत पनि माथि डाँडामा पो सारेछ। बोल्यो सर्जु, 53 सालको भुइँचालोले पुरानो गारतलाई सोहोरेर तल नदीमा थुपार्यो। कसो मान्छे चाहिँ जखमी भएन, यसै कारणले होला गारतलाई माथि सार्यो। यो माथिको ठुलो घर चाहिँ यो डाक बङ्गला हो। ठेकादार बाबुराम प्रधान ठन्डा महिनामा सधैँ यहीँ आएर बस्नुहुन्छ। सलाम हवलदार साहेब। हवलदार साहेबले निहालेर हेऱ्यो, अरे मलाई चिन्नु भएन? त त चाउरे होइनस्? चाउरे मुसुक्कै हाँस्यो। बोल्यो हवलदार साहेब, त त किन खिनौटे भएछस्? बोल्यो चाउरे, त्यति बेला भागेर नाम्चीमा 2 साल बसे, पछि फेरि यतै झरे। नझरेको भए पनि राम्रो हुन्थ्यो। किन हुन्थ्यो? हेर्नुहोस् न, यहाँको औलोले रगत चुसेर मेरो शरीरलाई तस्बिर जस्तै मात्र बनाइदियो। म जाउँ है हवलदार साहेब, ठेकादार साहेबको बारी खनखान गर्नु छ। सुन चाउरे, मलाई सौदापात ओसार्नु सघाए बेला बेलामा। बोले चाउरे, यहाँबाट सौदापात गर्नुभन्दा तपाईँले सौदा गर्नु त बच्चाबारीको कान्छा गुरुङको दोकानबाट धेरै नजिक पर्छ। तरै पनि बेला बखतमा त पनि आउँदै गर है। हवस् हवलदार साहेब, चाउरे गयो। त्यसलाई हेरिरह्यो हवलदारले विगतको नयनले। यसले मलाई सूचना नदिएको भए बिर्गेले मलाई छिनाउने थियो। अब घाम चर्कन लागेको थियो। छेउको पिपल र बरको रुखमा चराचुरुङ्गी सँगसँगै रुपीहरू झ्याउझ्याउ कराउन लागेका थिए। सर्जु मोदी ग्राहकलाई सौदा दिनमा आतुर थियो। ग्राहक केही कम भएपछि सर्जु बोल्यो, सरबत बनाइदिउँ कि हवलदार साहेब? होस् पर्दैन, बोल्यो हवलदार साहेब। राति तिर्खा लाग्यो र चिसो पानी खाइदिएको थिएँ, सर्दी लाग्यो। बुढेसकाल भनेको त्यस्तै हो, सानो न्युमै थला परिन्छ। बोल्यो हवलदार साहेब, आजकल बाघ कतिको लाग्छ? बोल्यो सर्जु, अब त मान्छेले जितिसक्यो, जङ्गल फाँडिँदै गयो, त्यसैले बाघ उति लाग्दैन। तर चितुवा भने खुब चम्केको छ। हेर्नुहोस् त, बजारमा एउटै कुकुर छैन। कुकुर चाहिँ चितुवाको साह्रै मिठो भोजन रहेछ। यहाँ हाम्रो सिक्किमको हवलदारले एउटा राम्रो जातको कुकुर पाल्नु भएको थियो। बोल्यो सर्जु, अस्तिको राति बन्द गर्न भुल्नुभएछ, बिहान कुकुरै छैन। गड्डीवाला छ के? 4 वर्ष औलो ज्वरोले थल्लेपछि परलोक भएको, अब त 3 महिना पनि भयो। बडा साह्रै मिलनसार मान्छे थियो। बोल्यो हवलदार साहेब, आजकल दोकान कसले चलाउँदैछ? छोरा बुहारीले। स्वास्नीको त पहिले परलोक भएको, त्यो त मलाई थाहा छ। म यहीँ हुँदा त भर्खरै आएको बेलामा। बोल्यो हवलदार साहेब, आजकल बदाम त मेरो कतिको झर्छन् यता?
बदमतामको चौरस्तामा दोकान खोलेपछि त बदमतामेहरू उति झर्दैनन्। उनीहरूलाई टाढो पनि त पर्छ, ओह्रालै ओह्रालो जाँदा उकालै उकालो। तर नयाँ कालो दाल भटमास बोडी निस्किँदा भने झर्छन् भन्नु। चाउरे आयो एउटा काँचो मेवा र केराको बुङ्गा लिएर। हलदार साहेब, चाउरे बोल्यो, लिनुहोस् मेरो कमाइको फल। मेवा र बुङ्गा कागतमा लपेटेर चाउरीले हलदार साहेबको हातमा दियो र बोल्यो, माथि गारतमा त चारैतिर जङ्गल छ, बारी छैन। हन तैँले पनि कमाइ गर्न थालिस्? बिहे गरेपछि त कमाइ गर्नै पर्यो नि, बोले चाउरे। ठिकादार साहेबको बारे अधियामा कमाउँदैछु। नानीहरू भयो, बिहे गरेको 10 वर्ष भयो, भगवान्ले थापिदिएकै छैन, बोले चाउरे। दुई मुखलाई पनि यस्तो हतार। म गएँ हलदार साहेब, जाँतोमा मकै पिस्नु डल्लैछ। चाउरे गयो। बोल्यो हलदार साहेब, आजकल मिर्गे आउँछ कि आउँदैन? गाहकीलाई एक सेर आलु दिई दाम थापेपछि बोल्यो सर्जु, मिर्गे लापत्ता भएको त्यही कुटाइ खाएको दिनदेखि बडा सिरै ढलेछ।